आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
विचारहीन शब्दहरू। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म शब्दहरूको बारेमा केही कुरा गर्दैछु। बालबालिकाहरूले शब्दहरूको प्रयोग कसरी गर्छन् भन्ने त तपाईँलाई थाहा नै होला। हितोपदेश 12:18 पदले यसरी भन्छ, विचारहीन शब्दहरूले तरवारले जस्तै घोच्छन्, तर बुद्धिमानीको जिब्रोले निको पार्छ। तर याद राख्नुहोस्, यो केटाकेटीले खेल मैदानमा बोल्ने कुरा मात्र होइन। हामी वयस्कहरूले, खास गरी हामी क्रिस्चियनहरूले हाम्रा शब्दहरू कति शक्तिशाली हुन्छन् भन्ने कुरा बिर्सनु हुँदैन। हामी जे बोल्छौँ, हाम्रो मुखबाट जे निस्कन्छ र हामीले रोज्ने शब्दहरूले मानिसहरूलाई कि त परमेश्वरको नजिक पुर्याउँछन् कि त उहाँबाट टाढा भगाउँछन्। हाम्रा शब्दहरूको ठूलो वजन अर्थात् महत्त्व हुन्छ। सोच्नुहोस् त, जब परमेश्वरले संसार सृष्टि गर्नुभयो, उहाँले बोलेरै यसलाई अस्तित्वमा ल्याउनुभयो। जब येशू यस पृथ्वीमा हिँड्नुभयो, उहाँले बोल्नुभयो र लङ्गडाहरू निको भए। जब पत्रुसले आफ्नो पहिलो प्रवचन दिए, उनले बोले र हजारौं मानिसहरू परमेश्वरको राज्यमा आए। हामी बोल्दा धेरै शक्तिशाली कामहरू हुन्छन्। हाम्रा शब्दहरूले कि त ठूलो भलाइ गर्न सक्छन् कि त गहिरो चोट पुर्याउन सक्छन्। परमेश्वरलाई यो कुरा थाहा छ। वास्तवमा उहाँले नै हाम्रा शब्दहरूलाई यति धेरै प्रभाव राख्ने बनाउनु भएको हो। हितोपदेश 18:21 पदले भन्छ, जिब्रोमा जीवन र मृत्युको शक्ति हुन्छ र जसले यसलाई मन पराउँछ त्यसले यसको फल भोग्नेछ। परमेश्वरले हाम्रा शब्दहरू वा बोलीको उद्देश्य के राख्नु भएको छ त? मेरा मित्र डाक्टर ड्यान एलेन्डरले यसलाई यसरी बुझाउनुहुन्छ, हामीले शब्दहरूलाई बिउ जस्तै छर्नुपर्छ ताकि यसबाट यस्तो फल फलुन् जसले परमेश्वरलाई खुसी पारोस्। मेरा श्रीमान केनले मसँग सधैँ यस्तै गर्नुहुन्छ। अस्ति भर्खरै उहाँले मलाई भन्नुभयो कि मैले मेरी एकजना साथीलाई दिएको हौसला देखेर उहाँलाई मेरो गर्व लाग्यो। म तपाईँलाई भन्छु, उहाँका ती केही शब्दहरूले मलाई अझ असल काम गर्न र अझ मेहनत गर्न उत्साह दियो। अर्को शब्दमा भन्नुपर्दा मैले केनका शब्दहरूको राम्रो फल मेरो आफ्नै जीवनमा अनुभव गरेँ र त्यो निकै सुखद थियो। सम्पूर्ण पवित्र शास्त्र बाइबलमा हामीलाई शब्दहरू होसियारी साथ रोज्न र प्रयोग गर्न चेतावनी दिएको छ। हाम्रा शब्दहरूले अरूलाई निको पार्नुपर्छ र पवित्रतामा बढ्न मद्दत गर्नुपर्छ। तर दुःखको कुरा, हाम्रा शब्दहरूले कहिलेकाहीँ सहयोग मात्र होइन, चोट पनि पुर्याउँछन्। शब्दहरूले फुट पैदा गर्न सक्छन्, होइन त? बोलीको सामान्य लवज वा स्वरमा आउने सानो परिवर्तनले मात्रै पनि मानिसलाई चोट पार्न वा दूरी बढाउन सक्छ। त्यसैले त याकुब 3 अध्यायमा चेतावनी दिएको छ, जिब्रो पनि एउटा आगो हो, यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा संसार हो। के तपाईँलाई यो अनौठो लाग्दैन कि यति भनिसक्दा पनि याकुबको पुस्तकले हामीलाई जिब्रो टोक्ने वा बोल्दै नबोल्ने सल्लाह दिएको छैन? यसको सट्टा परमेश्वरको वचनले हामीलाई यो सिकाउँछ कि हाम्रो जिब्रोले पुर्याउन सक्ने क्षतिप्रति हामी सचेत र जिम्मेवार हुनुपर्छ। शरीरको एउटा सानो अङ्गले यति धेरै भलाइ वा विनाश गर्न सक्छ भन्ने यथार्थले हाम्रा शब्दहरू कति शक्तिशाली हुन्छ भन्ने कुरामा हामीलाई बिउजाउनुपर्छ। अन्त्यमा मित्रहरू, आज तपाईँ आफ्नो बोलीद्वारा कसरी ख्रिस्टको महिमा गर्न सक्नुहुन्छ त्यो खोज्नुहोस्। आफ्ना सहकर्मी, परिवारका सदस्य, छिमेकी वा पास्टरलाई साँचो मनले हौसला दिने र प्रशंसा गर्ने अवसरहरू खोज्नुहोस्। आउनुहोस्, अहिले नै मसँग मिलेर यो प्रार्थना गर्नुहोस्। हे प्रभु, आज मलाई अरूको जीवनमा निको पार्ने र आशिष दिने शब्दहरू बोल्न सिकाउनुहोस्। केही बोल्नु अघि सोच्ने र बुद्धि माग्ने हृदय दिनुहोस्। येशूको नाममा आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।